नमस्कार साथीहरू, अगस्त 28मा नेपाली एमएमए इतिहासकै सबैभन्दा महत्त्वपूर्ण फाइटमध्ये एक हुँदैछ। नेपालको गर्व रविन्द्र ढाँट रोड टु UFC season 5को सेमिफाइनलमा अपराजित न्युजिल्यान्डका फाइटर कासिम मोर्डकसँग भेट्दैछन्। यो केवल एउटा फाइट मात्र होइन, युएफसी कन्ट्याक्टतर्फ पुग्ने सपना नजिक पुर्याउने अवसर पनि हो। रविन्द्रले यो कठिन भिडन्त कसरी जित्न सक्छन्? आखिर रविन्द्रको जितका तीन मुख्य कारण के हुन्? आजको यस भिडियोमा हामीले रविन्द्रको खेलशैली, उनको बलियो पक्ष र कासिम मोर्डक विरुद्ध उनलाई जित दिलाउन सक्ने तीन मुख्य कारणका बारेमा विस्तृत विश्लेषण गर्नेछौँ। नम्बर 1, प्रेसर फाइटिङ। रविन्द्रको सबैभन्दा ठुलो हतियार उनको आक्रमण प्रेसर फाइटिङ हो। उनी सुरुदेखि नै अगाडि बढेर विपक्षमाथि दबाब सिर्जना गर्न रुचाउँछन्। लगातार स्ट्राइक गर्दै, केजतिर धकेल्दै र विपक्षलाई स्वतन्त्र रूपमा खेल्न नदिने उनको शैली निकै प्रभावकारी छ। यस्तो दबावका कारण विपक्षले आफ्नो गेम प्लान लागू गर्न कठिन हुन्छ र गल्ती गर्ने सम्भावना बढ्छ। यदि रविन्द्रले सुरुदेखि नै यही गति कायम राख्न सके भने कासिम मोर्डकलाई आफ्नो लयमा खेल्ने अवसर कम मिल्नेछ। फाइटको पेस नियन्त्रण गर्न सकेमा रविन्द्रको जितको सम्भावना उल्लेखनीय रूपमा बढ्दो छ। नम्बर 2, टेकडाउन डिफेन्स। कासिम मोर्डकको बलियो पक्ष रेस्लिङ र ग्राप्लिङ हो। त्यसैले फाइटको सबैभन्दा महत्त्वपूर्ण पक्ष रविन्द्रको टेकडाउन डिफेन्स हुनेछ। यदि रविन्द्रले सुरुवाती टेकडाउन प्रयासहरू सफलतापूर्वक रोक्न सक्यो भने कासिमलाई आफ्नो मुख्य रणनीति परिवर्तन गर्न बाध्य हुनुपर्नेछ। त्यसपछि फाइट लामो समयसम्म स्ट्यान्डअपमा रहने सम्भावना बढ्छ, जुन क्षेत्र रविन्द्रका लागि धेरै सहज मानिन्छ। राम्रो ब्यालेन्स, केज अवेरनेस र छिटो प्रतिक्रिया दिने क्षेत्रलाई उनलाई ग्राउन्ड फाइटबाट बच्न मद्दत गर्न सक्छ। यही कारण टेक डिफेन्स यो फाइटको टर्निङ पोइन्ट बन्न सक्छ। नम्बर 3, नकआउट पावर। रविन्द्रसँग कुनै पनि क्षण फाइट समाप्त गर्ने शक्ति छ। उनका स्ट्राइक शक्तिशाली छन्, कम्बिनेसनहरू तीव्र छन् र अवसर देख्न बित्तिकै फिनिस गर्न जाने मानसिकता उनको विशेषता हो। एमएमएमा एउटा सानो गल्तीले पनि पुरा खेल बदल्न सक्छ र रविन्द्र यस्ता अवसरलाई राम्रोसँग उपयोग गर्ने फाइटर हुन्। यदि कासिमले डिफेन्समा सानो कमजोरी देखाए वा कुनै गल्ती गरे भने रविन्द्रसँग त्यस्ता नकआउट वा टेक्निकल नकआउटमा परिवर्तन गर्ने क्षमता छ। यही एक्सप्लोसिभ पावरको उनको सबैभन्दा खतरनाक हतियारमध्ये एक हो। तर अन्तत यो एमएमए हो, जहाँ एउटा क्षणले पुरा फाइटको नतिजा परिवर्तन गर्न सक्छ। कासिम मोर्डक पनि निकै सक्षम र अपराजित फाइटर हुन्। त्यसैले यो भिडन्त निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। यदि रविन्द्रले आफ्नो प्रेसर कायम राख्न सके र टेकडाउन डिफेन्स सफल बनाए र आफ्नो पावर स्ट्राइकिङ प्रयोग गर्न सक्यो भने उनी फाइनल पुग्न सक्ने बलियो सम्भावना छ। अब तपाईँको विचार के छ? के रविन्द्र ढाँटले इतिहास रच्दै रोड टु UFC season 5को सेमी फाइनलमा स्थान बनाउनेछन्? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। जय नेपाल, जय युएफसी।